म्याक्सिममले नबुझ्ने कुरा भनेको के भने नेपाली टाइपिङ कसरी गर्ने भन्ने पनि थाहा हुँदैन है। नेपाली टाइपिङ गर्न चाहिँ अलि मेहनत चाहिँ गर्नुपर्छ, तर मेन कोर कन्सेप्ट नै थाहा हुँदैन क्या। हामी पहिला कन्सेप्ट बुझ्छौँ होइन, नेपाली कसरी कसरी लेख्न सकिन्छ त कन्सेप्टहरू बुझ्छौँ र त्यो कन्सेप्ट अनुसारले तिमीहरूले कुन चाहिँ गर्दा बेटर हुन्छ हामी त्यो सिक्छौँ। र म तिमीहरूलाई प्रोभाइड चाहिँ सबै नै प्रोभाइड गरिदिन्छु, हामीले सिकेको कुराहरू सबै नै प्रोभाइड चाहिँ गरिदिइहाल्छु मैले। निरुताको भएन, नयाँ नयाँ रिक्वेस्टमा जोइन गर। के हुन्छ भन्दा नेपाली गर्नु पर्यो भने चाहिँ दुईटा तरिकाले गर्न सकिन्छ है, दुईटा बेग्लै बेग्लै तरिका छ। एउटा भन्छ यहाँबाट गयो भने नम्बर 2बाट नन युनिकोड फन्ट अथवा ट्रेडिसनल भन्छ। ट्रेडिसनल भनेको पहिला पहिला चाहिँ यसरी युज गर्थे, यसको मिनिङ यो होइन कि अहिले युज नहुने भन्ने चाहिँ होइन है, पहिला सुरुवात यसैबाट भएको हो। यो चाहिँ कस्तो भन्दा यो चाहिँ old method of Nepali typing हो। तिमीले चाहिँ किबोर्डमा यो की यहाँ छ भनेर याद गर्नुपर्छ क्या यसको लागि। जसरी तिमीले इङ्ग्लिसमा एक एकवटा की बेग्लै बेग्लै ठाउँमा छ होला, हुन त तिमीहरूले याद गरेनौ तर सबकन्सियसली याद त छ नि तिमीहरूलाई। थिच्न आउँदाखेरि तिमीहरूले नहेरी अथवा तिमीहरूले यो वर्ड या यो लेटर यहाँ छ भनेर लेख्न जान्दछौ। त्यसै गरी नेपाली पनि त्यो तरिकाले गर्न सकिन्छ, त्यसलाई भन्छ ट्रेडिसनल। ट्रेडिसनल भनेको पहिला पहिला ओल्डमा बढी यो युज हुन्थ्यो, आज पनि युज हुन्छ धेरै ठाउँहरूमा है, सरकारी कार्यालयहरूमा धेरै ठाउँहरूमा यो युज भइरहेको हुन्छ। जस्तै यहाँ चाहिँ अब तिमीले क लेख्नु पर्यो भने यस थिच्नु पर्यो क्या, मैले यहाँ गरेर देखाइदिन्छु है। अब यो नेपाली लेख्नलाई ट्रेडिसनल त भने मैले होइन, तर यो ट्रेडिसनल फन्टको नाम चाहिँ होइन है, नन युनिकोड पनि फन्टको नाम होइन। फन्टको नाम चाहिँ यो डिफ्रेन्ट नन युनिकोड फन्टहरू यहाँ छ, प्रीति, कान्तिपुर, सगरमाथा, यो सबैले फलो गर्ने एउटै तरिका हो है। तिमीहरूले नन युनिकोड फन्टमा प्रीति सिक्यौ भने कान्तिपुर पनि आयो, सगरमाथा पनि आयो भनेर बुझ्दा हुन्छ। It's kind of कस्तो भन्दा जस्तै यहाँ मैले क्यालिब्री एउटा कुनै फन्ट राखेको छु, इङ्ग्लिस फन्ट होइन त, यसमा तिमीहरूले राम लेख्यौ हो, यसलाई तिमीहरूले सिलेक्ट गर्छौ, मानौँ यो प्रीति मान, यसलाई मैले नेपालीमा राम लेखेको छु, प्रीति मान। अब कान्तिपुरको काम के भने जस्तै यसले के गर्यो, यो रामलाई डिफ्रेन्ट तरिकाले लेखिदिरहेछ, यसले के गर्यो अलिकति यसको फन्ट डिफ्रेन्ट बनाइदिरहेछ। सो कान्तिपुरको काम भनेको लेखेको कुरालाई अलिक डिफ्रेन्ट बनाइदिने मात्रै हो, सगरमाथाको काम अलिक डिफ्रेन्ट बनाइदिने मात्रै हो। तर रुल चाहिँ प्रीतिकै फलो गर्छ अथवा नन ट्रेडिसनलकै फलो गर्छ, नन युनिकोड पनि भन्छ त्यसलाई। सो नामहरू धेरै छ, कन्फ्युज नहुनु, एउटा युनिकोड अर्को नन युनिकोड भन्ने पनि भयो, अथवा डाइरेक्ट यसको नाम पढे पनि हुन्छ, एउटा प्रीति अर्को रोमनाइज अथवा युनिकोड पनि भनेर आउँछ धेरैले। सो कन्फ्युज नहुनु, प्रीति तिमीहरूलाई जबमा कान्तिपुर आउँछ भनेर सोध्यो भने प्रीति सिकेको छ भने आउँछ भन्दा हुन्छ है। प्रीति, कान्तिपुर, सगरमाथा, जस्ट स्टाइल फरक हो, अपिरियन्स फरक हो, वर्किङ प्रोसेस चाहिँ एउटै हो। सो अब यहाँ चाहिँ तिमीहरूले नेपाली लेख्नु पर्यो भने यदि ट्रेडिसनल युज गरेर आएको छौ, नन युनिकोड युज गरेर आएको छौ भने तिमीहरूले यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ फन्टबाट है। यहाँ जाने प्रीति, मानौँ तिमीहरूलाई प्रीति गर्नु पर्यो, प्रीति छ, अब मैले केही लेख्ने बित्तिकै नेपालीमा आउँछ। त्यसै गरी मैले कान्तिपुर छ कि छैन हेर्छु, कान्तिपुर पनि छ। सो मैले अघि क लेख्न एस थिचेँ, अहिले पनि मैले यस थिचेँ, क नि आयो होला है। त्यसै गरी सगरमाथा छ कि तिमीहरूकोमा यो फन्टहरू नहुन सक्छ। अब हामीले चाहिँ डिफ्रेन्ट डकुमेन्टहरू बनाइरहेको हुन्छौँ, डाउनलोड गरेर राखेको छ होइन, सगरमाथा नै रहेछ है, मैले एसएजिआर लेखेँ, सजेसन आएन हो। सो प्रीति र कान्तिपुर दुइटा रहेछ, मैले प्रीतिबाटै गरेँ। अब एउटा प्रोसेस यो भयो। अब यहाँ तिमीले प्रीतिको लागि मैले यहाँ पठाइदिएको छ, हेऱ्यौ भने नेपाली टाइपिङ प्रीति फन्ट भनेर एउटा पिडिएफ छ। अब यहाँ हेऱ्यौ भने पहिला हामी जुनसुकै टाइपिङ गर्दा क ख ग लेख्छौँ है, अनि त्यसपछि अ आ इ लेख्न थाल्छौँ, त्यसपछि क ख ग लेख्छौँ, त्यसपछि प्याराग्राफतिर उत्रिन्छौँ। यहाँ चाहिँ हामीले इङ्ग्लिसमा सिके जस्तो एस डी ए एफ त्यसरी गर्दैनौँ, डाइरेक्ट नोटप्याड अथवा एमएस वर्डमै उत्रिन्छौँ र त्यहीँ गर्छौँ। डाइरेक्ट कदेखि ग्यासम्म याद गर्छौँ, त्यसपछि अदेखि आसम्म याद गर्छौँ। सिम्पल 2-3 दिनमा याद भइहाल्छ, गर्दै गयो भने याद हुन्छ। त्यसपछि कदेखि क ख ग पनि याद गर्छौँ, अ आ इ पनि याद गर्छौँ, क ख ग पनि याद गर्छौँ। अब यहाँ छ यस थिच्यो भने क लेख्नलाई यस थिच्नुपर्ने रहेछ। सो प्रीति प्र्याक्टिस गर्दा यस थिच्ने, स्पेस दिने हो। त्यसपछि हाफ लेटर आयो भने कन्ट्रोल जेड गर्दा हुन्छ है।
त्यसपछि भी थिच्यो भने ख आउँदो रहेछ। भनेपछि ऱ्यान्डम ऱ्यान्डम ठाउँमा छ क्या, कुनै एउटा स्पेसिफिक ठाउँमा छैन। ख लेख्नलाई केएस थिच्नु परेन, यहाँ चाहिँ भी थिच्नु पर्यो। त्यसै गरी ग लेख्नलाई यु थिच्नु पर्यो, यु ग हो। यसरी तिमीहरूले याद गर्दै जानु पर्यो यसलाई। यो प्रीति फन्ट हो होइन, यो चाहिँ अलिक टाइम कन्ज्युमिङ हुन्छ, तिमीहरूलाई याद गर्न अलिक समय पनि लाग्छ। सो पहिला चाहिँ हामी युनिकोड सिक्छौँ होइन। युनिकोड तिमीहरूलाई पर्फेक्टली आयो भने, यदि इन्ट्रेस्ट छ भने प्रीति कोड पनि प्र्याक्टिस गर्दा हुन्छ। तर युनिकोड आजभोलि म्याक्सिमम् ठाउँमा यो भयो प्रीतिको तरिका। अब युनिकोडतिर जाउँ। यो प्रीतिको तरिका चाहिँ यो भयो है, प्रीतिको स्टाइल चाहिँ यो भयो। अब स्टिल धेरै ठाउँमा प्रिन्टिङ प्रेस, गभर्मेन्ट अफिसहरूमा, ओल्ड डकुमेन्टहरूमा प्रीतिहरू नै युज हुन्छ है, यही नै युज भइरहेको हुन्छ। तर आजभोलि यसलाई रिप्लेस गर्न खोजिरहेको छ अर्को यो, यसलाई भन्छ युनिकोड फन्ट, रोमनाइज पनि भन्छ। यो चाहिँ मोडर्न मेथड हो नेपाली टाइपिङ गर्ने। तिमीले इङ्ग्लिसमा लेटर लेख्छौ, त्यो अटोमेटिकल्ली नेपालीमा कन्भर्ट हुन्छ। नेपाल लेख्नलाई एनइपिएएलै लेखिदियो भने, एनइपिएल नेपाल लेख्यो भने नेपाल यसरी आउँछ क्या। यसको एडभान्टेज कहाँ छ? एडभान्टेज चाहिँ यो तिमीले जहाँ पनि प्रयोग गर्न सक्छौ। मानौँ मैले प्रीतिमा यसरी क ख ग लेखेँ हो, यसलाई मैले कपी गरेँ, इन्टरनेटमा गएर अथवा तिमीले कसैलाई पठाउन खोज्यौ, यहाँ मैले पेस्ट गरेँ भने यहाँ क ख ग आउँदैन है, यहाँ इङ्ग्लिस लेटर आउँछ। त्यसैले हामी यस्तो केसमा चाहिँ युनिकोडै आजभोलि प्रिफर गर्नुको कारण चाहिँ युनिकोड जहाँ पनि सपोर्ट गर्छ क्या, क्रोमले पनि सपोर्ट गर्छ होइन, जुनसुकै सफ्टवेयरले पनि सपोर्ट गर्छ। तर प्रीतिको लागि चाहिँ प्रीति फन्ट हुनैपर्छ, यसरी फन्टहरू चेन्ज गरेको हुनै पर्यो। सो यहाँ त सपोर्ट गर्यो, यहाँ गएर राख्दाखेरि सपोर्ट गरेन। सो यो कुरा चाहिँ ध्यान दिनु प्रीति र युनिकोड चलाउँदाखेरि। सो यही कुरा यहाँ लेखिदिएको छ, if you send this to someone, यदि लेखेको कुरा कसैलाई पठाउन खोज्छौ भने उसकोमा प्रीति फन्ट छैन अथवा कान्तिपुर सगरमाथा फन्ट छैन भने यो चाहिँ कि इङ्ग्लिस लेटर देखाउँछ कि बक्स जस्तो देखाउँछ है। तर यो कुरा यसमा हुँदैन युनिकोडमा। सो युनिकोडको फन्टहरू डिफ्रेन्ट छ, मङ्गल भन्छ, निर्मला भन्छ, कालीमाटी भन्छ होइन, धेरै फन्टहरू छ। यो कुरा तिमीहरूले युनिकोड गर्नलाई चाहिँ डाइरेक्टली यहाँबाट चेन्ज गर्दै पुग्छ, कहीँ चेन्ज गर्नु पर्दैन। यहाँ क्लिक गर्ने, यहाँ नेपाली बनाउने हो। अब नेपाली बनाउने बित्तिकै अटोमेटिकली मङ्गल आउँछ यहाँ है, यसको मङ्गल फन्ट भनेको थिएँ मलाई। अब यहाँ तिमीहरूले यसको लेख्नलाई पनि मैले पठाइदिएको छ पिडिएफ, यसको पिडिएफ हेरौँ, पिडिएफ होइन इमेजै पठाइदिएको छ मैले। त्यो इमेजलाई हेऱ्यो भने मजाले बुझ्न सकिन्छ। सो हामी चाहिँ युनिकोड सिक्छौँ है। यदि तिमीहरूलाई युनिकोड पर्फेक्टली आयो, म प्रीति पनि सिक्छु भन्छौ भने ओके छ है। तर युनिकोड चाहिँ एटलिस्ट तिमीहरूले जान सिक होइन, किनकि एउटा मात्रैमा तिमीहरू प्रोफेसनल भयो भने पनि सजिलो भयो नि त। त्यसपछि युनिकोड त मैले जाने, मलाई प्रीतिमा पनि अलिअलि इन्ट्रेस्ट छ, म सिक्छु भन्छौ भने पनि हामी 5-6 दिन प्रीति पनि गरौँला, त्यसको पनि मजाले प्र्याक्टिस गरेर बानी बसाउँला। पहिला चाहिँ युनिकोड चाहिँ एटलिस्ट पर्फेक्टली जान्ने हुनुपर्छ। त्यो भयो भने तिमीहरूलाई प्रीति इन्ट्रेस्ट भयो भने म सिकाइदिउँला, मैले पठाइदिएकै छ, तरिका थाहा पाइहाल्यो होइन, तिमीहरूले फ्री टाइममा प्र्याक्टिस गर्न सक्छौ। तर आजभोलि युनिकोडले रिप्लेस गरिसकेको हुनाले युनिकोड मात्रै जाने पनि हुन्छ। कतै कतै जबको लागि प्रीति सिकेर आऊ भन्यो भने चाहिँ चाहिन्छ है प्रीति पनि फेरि। सो यसमा क लेख्नु पर्यो भने चाहिँ सजिलो चाहिँ के लेख्दा हुँदो रहेछ क्या, अघि यस थिचिरहेको थियो होला। अब यहाँ के लेख्ने बित्तिकै क भयो हो। अब स्पेस दिने, खको लागि के गर्ने, shift plus K, shift plus K गर्दा ख भयो होइन। गको लागि जी, घको लागि सिफ्ट प्लस जी, यसरी गर्दै जानु पर्यो। त्योभन्दा यो अलिकति इजी छ है, याद गर्न छिटो हुन्छ। सो यो चाहिँ तिमीहरूले यसमा पनि के काम गर्ने, पहिला यसरी स्पेस दिँदै क ख ग घ घ्यासम्म लेख्ने है, यही छ फोटोमै छ। त्यसपछि अ आ इ ई लेख्ने, यो माथि छ होला, यहाँ छ। क ख ग इ लेख्ने, यतिसम्म लेखिसक्यो भने त्यसपछि यसमा अरू कुराहरू पनि छ जुन म सिकाइदिउँला। पहिला चाहिँ यति तिमीहरूले पर्फेक्टली लेख्न सक्ने हौ। त्यसपछि यसमा हुने कन्सेप्टहरू धेरै, यसमा चाहिँ अलिक कन्सेप्टहरू बुझ्नुपर्छ। त्यता चाहिँ सिम्पल छ प्रीतिमा, हरेक लेटर चाहिँ हरेकवटा कीमा हुन्छ क्या, तर यहाँ चाहिँ अलिकति यो कन्सेप्चुअल पनि छ, सो कन्सेप्ट पनि बुझ्नुपर्छ। सो त्यसको लागि चाहिँ तिमीहरूले पहिला कदेखि क्यासम्म जान्नु पर्यो, अदेखि यो जान्नु पर्यो, क ख ग जान्नु पर्यो, त्यसपछि हामी त्यहाँतिर जान्छौँ। खुट्टा काट्नु पर्यो भने यसरी खुट्टै काट्नुपर्छ यहाँ, सो त्यो पनि हामी सिक्छौँ बिस्तारै। पहिला चाहिँ त्यति लेख्न जान्ने चाहिँ हुनु पर्यो। अब यो चाहिँ तिमीहरूले यहाँ लेखेको कुरा कन्ट्रोल सी गर्यौ, कन्ट्रोल भी गर्यो भने यहाँ पनि आउँछ है।
सो यो जहाँ पनि युज हुने भयो क्या, एभ्रिवेयर युज हुने भयो। त्यसैले आजभोलि मान्छेहरू यतातिर सिफ्ट गर्नुको मेन रिजन चाहिँ यो, तिमीहरूलाई म्यासेजमा टाइपिङ गर्नु पऱ्यो नेपालीमा भने पनि तिमीहरूले यो युज गर्यो भने चाहिँ गर्न पायो। र यसको सर्टकट पनि छ, मैले यो नोटमा लेखिदिएको छैन। यदि तिमीहरूलाई यो नोटमा छुटेछ, ल्याङ्ग्वेज चेन्ज गर्नु पऱ्यो, अहिले नेपाली छ होइन त, इङ्ग्लिस बनाउनु पऱ्यो भने दुईवटा सर्टकट की छ। एउटा विन्डोसँग स्पेस, तल हेर है त, विन्डोसँग स्पेस गरेँ इङ्ग्लिस भयो, मैले माउस चलाएको छैन। फेरि विन्डोसँग स्पेस थिचेँ नेपाली पनि भयो है। विन्डोसँग स्पेस इङ्ग्लिस, तल यतातिर ध्यान दियो है त, विन्डोसँग स्पेस थिचेँ नेपाली, विन्डोसँग स्पेस थिचेँ इङ्ग्लिस। अर्को सर्टकट की पनि छ, अल्टसँग सिफ्ट। अल्टसँग सिफ्ट थिच्यौ भने पनि नेपाली हुन्छ, इङ्ग्लिस हुन्छ, यहाँ जे जे ल्याङ्ग्वेज छ चेन्ज गर्न मिल्छ। सो दुईवटा सर्टकट की चाहिँ म यहाँ लेखेर पठाइदिन्छु। ल्याङ्ग्वेज चेन्ज गर्नु पऱ्यो भने नम्बर वानमा विन्डो प्लस स्पेस, नम्बर टूमा छ अल्ट प्लस सिफ्ट है। सो यो सर्टकट की किन सजिलो हुन्छ भन्दा, मानौँ मैले तिमीहरूलाई यस्तो इक्जाम पेपर बनाउन दिएँ, यस्तो इक्जाम पेपर बनाउन दिएँ सपोज भने, अब यहाँ के छ, नेपाली पनि कुनै इक्जाम पेपरमा नेपाली पनि हुन्छ, इङ्ग्लिस पनि हुन्छ, हो दुइटै राखेको हुन्छ आजभोलिको इक्जाम पेपरमा, जस्तै यहाँ छ। त्यो केसमा अब कति माउस समातेर तिमीहरूले थिचिरहेको छौ त, सर्टकट की भयो भने नेपाली चट्ट लेख्ने, फेरि इङ्ग्लिसमा सिफ्ट गर्ने, इङ्ग्लिस पनि लेख्न पायो। सो इक्जाम पेपरहरू अथवा जहाँ इङ्ग्लिस नेपाली दुइटा मिक्स गरेर बनाउने कुराहरूमा चाहिँ सर्टकट कीलाई सुरुदेखि नै प्र्याक्टिस गऱ्यो भने बानी बसिरहेको छ। यो चाहिँ अब अहिले लेख्न थाल्दा हुन्छ, अहिले ट्राई गर्दा हुन्छ।